विषयमा कुनै निष्कर्षमा पुग्न सके बालेन र रवि? बचतकर्ताको कुरा यो सहकारीको त्यसमा पुग्न सके? कृषकहरूको मलको विषयमा त्यहाँ छलफल भयो, उखु किसानको पैसाको कुरामा कुरा भयो, चिज खायो भनेर हामी यहाँ नाक फुलाएर चाहिँ हाम्रा विश्लेषकहरू भन्दैछ।
छैन। ओहो।
दुध डिडिसीको 2 अरब 20 अरब कि कति अरब रुपियाँ त पैसा दिन बाँकी छ, दुध किसान 2 अरब रुपियाँ दिन बाँकी छ।
ओहो।
70 अरब चाहिँ निर्माण व्यवसायको काम गरिसकेको पैसा दिन बाँकी छ 2 वर्षदेखि। त्यसैले त्यो राउत भाइ मरेको, आत्मदाह गरेको म चिन्छु नि। त यस्ता चिजबाट तपाईँ जबसम्म मुक्त हुँदैन, यो नेपाल मैले हो, अस्तिसम्म बालेनले के अरे ओलीले लुटेको थियो, शेरबहादुरले लुटेको थियो, अब हाम्रो पालो भनेर जबसम्म त्यो विचारबाट तपाईँ मुक्त हुँदैन तबसम्म तपाईँ विदेशी हस्तक्षेपबाट मुक्त हुन सक्छ।
जस्तो अन्तमा एउटा प्रसङ्ग जोडौँ, जसरी हामीले अहिले यो बिचमा गणतन्त्रका विरुद्ध या संविधानका विरुद्ध बोल्नेलाई जन्मकैदको फैसला या 25 वर्षसम्म कैदको फैसलाको जुन कानुनी प्रस्तावको कुरा छ त्यसका विरुद्धमा भने आजबाट राजसंस्था पुनर्स्थापनाका लागि 1 करोड नेपाली जनताको हस्ताक्षर सङ्कलन गर्ने भनेर एउटा अभियान चलाइँदैछ।
चलाउन के भएको होइन, म तपाईँलाई अझै मलाई पुरा गर्न दिनुहोस् न अघिकै तपाईँको प्रश्नको।
यसले के प्रभाव पर्छ भन्नु त? यसले के
हामीसँग पैसा प्रशस्त छ, खर्च गर्न नसक्ने।
हो
हाम्रो जति जिडिपी छ त्यसको 61% हामीसँग सञ्चित छ डलरमा। यो कहीँ नहुने हो क्या, कुनै दुनियाँमा हुँदैन, कुनै अर्थतन्त्रमा हुँदैन। अर्को चिज हामीसँग भारतलाई नचाहि नभई नहुने पानी छ, बिजुली सिजली मारो गोली, पानी नभइकन हुँदैन।
हो हो
यो पानी भएन भने उनीहरूलाई खाने पानी छैन, उनीहरूको कृषि गर्ने पानी छैन, त्यसको स्रोत हामी हो। मोदीजीले पहिलोपल्ट आएर संविधान सभामा 72 सालमा सुशील दाई प्राइम मिनिस्टर हुँदाखेरि भाषण गर्दाखेरि हामी पानीको पैसा दिन तयार छौँ, यसलाई मोनिटर गरौँ, किनभने बर्सातमा मात्रै पानी हुन्छ, सबै त बगेर जान्छ हामी कहाँमा, त्यसलाई रिजर्भर गरेर हामीलाई बेच्यो भने हामीलाई दिन्छु भनेको छ। हामीसँग त यो कुरा भाइहरूलाई तपाईँहरूलाई आश्चर्य लाग्ला, ओलीजी नाकाबन्दीपछि जाने बेलामा मसँग त्यतिखेर निकै फ्रिक्वेन्टली भेट हुन्थ्यो। मैले भनेको थिएँ ओलीजीलाई, हजुर जाँदाखेरि वान टु वान मोदीजीसँग कुरा गर्दाखेरि हामी पानी बेच्न तयार छौँ, हामीलाई पानीको पैसा दिनुहोस्, हामी यो धर्मनिरपेक्ष हटाउन पनि तयार छौँ भन्नुहोस्, नभए तपाईँको शासन टिक्दैन, 4 महिना टिक्दैन भनेको थिएँ। उहाँले त्यो कुरा गर्न सक्नु भएन, उहाँले चाकरी गरेर आफ्नो शासन टिकाउन खोज्नुभयो, 3.5 महिनामै जानु पर्यो, हो कि होइन?
हो
त्यस्तो कुरा छ अहिले हामीसँग। त्यो चिज भइसकेपछि त्यसलाई लागू गर्न को लागि हामीसँग इच्छा शक्ति हुनु पर्यो, 3 करोड नेपालीको समर्थन हुनु पर्यो। तपाईँ एउटा गुटको एउटा पार्टीको नेता भएर तपाईँ भारतसँग निगोसिएसन गर्न जानुभयो भनेदेखि त तपाईँलाई त लटपटाइदिइहाल्छ नि उसले। त्यसकारण मेरो भनाइ के हो भने यो भारतको भ्रमण हो, यो अति आवश्यक छ, तर यो भ्रमणले यो सरकारको होइन, यो पार्टीको मात्रै होइन, नेपालको भविष्य कि त बिग्रिन्छ कि बन्छ, बिच बाटोमा रहन सक्ने अहिलेको भू राजनीति भू अर्थतन्त्र छैन, त्यो याद गर्नु। राज संस्था त जबसम्म राजाको मुखबाट, ज्ञानेन्द्रको मुखबाट नेपाललाई एक सूत्रमा बाँध्नको लागि हामीले हाम्रो सभ्यता, आस्था, संस्कृतिलाई सुदृढ पारेर 21औँ सदी अनुसारको ढाल्न सक्नुपर्छ। त्यसको लागि राज संस्थाको तर्फबाट मैले गर्नुपर्ने म बलिदान गर्न तयार छु, सेवा गर्न तयार छु, बाँकी जिन्दगी त्यसैमा बिताउन तयार छु नभनिकन त्यस्तो सिग्नेचरले हुँदैन। म त राजावादीकै मुखमा भन्ने मान्छे हुँ। मेरै घरमा आउँछन्, मलाई नै फोन गर्छन्, किनभनेदेखि सायद हाम्रा कार्यक्रमहरूबाट केही न केही असर परेको होला, कुरा त्यो हो। त्यसकारण पहिले हामी विदेशी परनिर्भरता भन्दा पनि आफ्नो आन्तरिक पार्टीको परनिर्भरताभन्दा माथि उठौँ, सिद्धिको कुरा।
ओके, हुनुहुन्छ राजनीतिक विश्लेषक चिरपरिचित व्यक्तित्व श्याम बस्नेत, यहाँलाई स्वागत गर्न नमस्कार।
धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। यति बेला नेपाली काङ्ग्रेस र नेकपा एमाले भित्रको किचलो उत्कर्षमा पुगेको छ। सुदूरपश्चिम प्रदेश सरकारको बजेटको विषयलाई लिएर विवाद चर्किँदा सातवटै प्रदेशमा गठबन्धन धर्मराएको छ र विगतमा बालेन शाह नेतृत्वको सरकार जिन्जी आन्दोलन हुनुभन्दा अगाडि 32 सिटको जादुमय छडी चलाइराखेका प्रचण्डलाई फेरि मौकाको फाइदा उठाउने समय आएको छ। प्रदेश सरकारहरू अब नेकपा निर्णायक ठाउँमा आइपुगेको छ। अब उसले मागेको ठाउँमा मुख्यमन्त्री पनि पाउनेछ, बार्गेनिङ गर्ने ठाउँमा फेरि नेकपा एकचोटि पुग्यो। प्रदेशहरूमा, प्रदेशको कुरा गरिरहँदा नेपाली काङ्ग्रेसले सातवटै प्रदेशमा गठबन्धन छोड्ने भनेर निष्कर्षमा पुगिसकेको छ। अब प्रदेश सरकारको हालत के हुन्छ? प्रदेश सरकारमा रोकिएन क्या, सरकार फेरि नै फेरि बनाउने कुरा जारी रह्यो।
होइन, हामी त यो संविधानै ठिक छैन, व्यवस्थै ठिक छैन, यो आमूल परिवर्तन हुनुपर्छ भनेर त हामी भनिराखेकै छौँ नि। म त यो संविधानै होइन भन्ने मान्छे हुँ म, होइन, बनेदेखि नै। त्यसकारण 24 गतेको जुन कमी कमजोरी भयो, जुन गल्ती गर्यो अहिलेका बालेनहरूले, यो संविधानलाई सस्पेन्ड गरेर एउटा अन्तरिम संविधान बनाएर चुनावमा गएको भए यिनीहरू नै आउने थिए नि। तर के भयो भने जुन शक्तिले यिनीहरूलाई साथ दिएको थियो त्यसलाई पुरानै व्यवस्था चाहिएको थियो, उसैले ल्याएको व्यवस्था भएको हुनाले उनीहरूले यही संविधान राखेर, यही व्यवस्था राखेर यहाँ जहिले पनि भद्रगोल गराउन खोजेको। जुन दिन स्वतन्त्र पार्टी फुट्छ नि त्यो दिन त पुरानै व्यवस्था आइगयो नि, फेरि फेरि बहुमत आउन गाह्रो पर्छ अर्कोपल्ट। यो एउटा चमत्कार भएको हो यसपालि। त्यो चिज नबुझेर कङ्ग्रेसहरू किन यसरी, एमाले किन छुट्टियो, कहीँ यिनीहरूले अब कङ्ग्रेसको विषयमा चाहिँ अर्को चुनावमा, अब स्थानीय इकाइको र यो प्रदेशको चुनावमा कङ्ग्रेसलाई एमालेसँग मिलेर चुनाव लड्न गाह्रो छ। उसले चुनाव लड्यो भनेदेखि यो अस्तिको चुनावमा पनि, फागुनको चुनावमा पनि एक्लै लडेको, अब पनि एक्लै लड्नुपर्छ। त उसँग सरकारमा बसेर चुनाव लड्नु पर्दाखेरि त्यो कङ्ग्रेसको विरुद्ध जान्थ्यो त्यो भोट। र अहिले स्वतन्त्र पार्टीपट्टिबाट मान्छेहरू अलिकता आस मर्न थालेको छ, निराश हुँदैछन्।
ओहो।
त्यस्तो अवस्थामा फेरि स्वतन्त्र पार्टीलाई साथ दिने जो भोटरहरू थिए तिनीहरूको जाने ठाउँ अर्को कहाँ छ त? कि त हर्ककामा जानु पर्यो कि कङ्ग्रेसकामै जानु पर्यो। कम्युनिस्टकामा त जान सक्दैनन् स्वतन्त्र पार्टीलाई भोट दिने व्यक्तिहरू त। त्यसको पनि हिसाब किताब गरेर यो गरेको हुन सक्छ है भन्छु म, पोलिटिकली हेर्ने हो भने। अर्को चिज हेर्ने हो भनेदेखि यो बजेटको कारणले सुरु भयो भनेर भाइले भन्नुभयो नि, यदि बजेटको कारणले भएको हो भनेदेखि त यो रुपियाँ पैसाकै कुरा हो, जुन चिजको लागि यिनीहरू पुराना पार्टी बदनाम छ।
ओहो।
यो दुईटाभन्दा तेस्रो कुरा के हुन सक्छ र? यसले चाहिँ स्वतन्त्र पार्टी एक ढिक्का भएर स्थानीय चुनावमा अनि उसमा प्रादेशिक चुनावमा जाँदाखेरि यिनीहरूले भन्ने मौका पाउँछ, यिनीहरू उस्तै हो भनेर कङ्ग्रेसलाई अलिकता क्रिटिसाइज गर्ने एउटा पोइन्ट पाउँछ, त्यति मात्रै हो, यसको खास केही छैन।
भनेको अब नेकपा मौकामा चौका हान्ने भयो नि प्रचण्ड एकचोटि प्रदेशमा
होइन, कति हाल्छ र कति 5-6 महिनाभित्र त चुनाव भइ नै हाल्छ, हो कि होइन?
5-6 महिना।
अब 5-6 महिनाको त्यो मुचको न्यानो हो, त्यसमा अलिकता लुटलाट गर्नु बाहेक अरू केही गर्न सक्ने कुरा छैन।
जस्तो नि अब गठबन्धन त जस्तो अहिले बाई the way अब एमाले नेकपा या काङ्ग्रेस नेकपाको गठबन्धन बन्यो भने पनि त्यो स्थानीय तहसम्म पनि, स्थानीय तहको या अब आउने प्रदेशको निर्वाचनसम्म पनि त्यो गठबन्धन कायम रहन सक्छ।
मलाई लाग्छ सबै ठाउँमा कङ्ग्रेस
कङ्ग्रेस त गर्ने ठाउँमा छैन, किनकि उसले गठबन्धन नगर्ने भनेको छ आफ्नो दस्तावेजमा नै।
कस्तो गर्ने ठाउँ
अस्ति गगन थापा आइसके पछाडि अब कसैसँग गठबन्धन नगर्ने।
गर्ने छैन भनेदेखि एमालेसँग ओलीले आफ्नो नेतृत्व नभइकन नेकपालाई साथ दिँदैन, मान्दैन।
हो हो।
मलाई लाग्छ यतिकै राष्ट्रपति शासन लगाइदिएर डिजल्भ गरेर चुनाव जानपट्टि लाग्छन् होला। यो सरकारलाई पनि सजिलो।
कतिपयले तपाईँले पनि भन्दै हुनुहुन्छ अहिले एउटा चर्चा मध्यावधि निर्वाचनको भित्रभित्रै तयारी हुँदैछ भन्ने पनि छ।
मध्यावधि भन्नै परेन नि, यो प्रादेशिक जुन सरकार हो त्यो केन्द्र सरकारले डिजल्भ गर्न सक्छ। त्यहाँ अस्थिरता भयो भने, त्यहाँ अराजकता, अस्थिरता, के अरे शान्ति यस्तो चिजमा दखल भयो भने उनीहरूले गर्न सक्छ नि। उसले डिजल्भ गरिदिन्छ र अब बर्सातमा चुनाव हुने कुरा भएन, दसैँमा तिहारमा हुने कुरा पनि भएन, होइन, चाडपर्वमा हुने पनि कुरा भएन। हुँदाखेरि मङ्सिरमा चुनाव हुने गरिकन गरिदिन्छ। त्यो मध्यावधि त भन्नु भएन, अर्ली भन्छन् त्यसलाई।
प्रदेश र स्थानीय तहको मात्रै कि पुरै
पुरै गर्दा त कसले गर्छ र, पुरा त गर्दैन। पुरा भने उसको त चुनावै आइसकेको छ नि, अबको केही महिनापछि त उसको टर्म पुग्दैछ,
प्रदेश र स्थानीय तहको? आगामी वैशाखमा समय पुग्छ।
हो कि होइन?
हो
त पुग्दाखेरि अर्ली इलेक्सन गरिदिन्छ, सिद्धिगयो नि। प्रदेशको समस्या छैन क्या, केन्द्रले डिजल्भ गर्न सक्छ या राष्ट्रपति शासन लगाउन सक्छ। त्यहाँ बहुमत भएन, केही समयभित्र गठबन्धन भएर चुनाव के अरे सरकार बनाउन सकेन भनेदेखि त राष्ट्रपति शासन यही सरकारले लगाउन सकिहाल्छ, त्यो पास पनि भइहाल्छ सदनबाट।
भनेको अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा का वरिष्ठ नेता बालेन शाह, वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन शाह र रासोपाका सत्तारूढ दलका सभापति रवि लामिछाने बीचको टकरावले नेपाली राजनीतिमा हलचल मचाएको छ। विशेष गरी अहिले सरकारकै आलोचनामा रासोपाका सांसदहरू नै उत्रिएका छन्। हिजो मात्रै मनिष झाले एउटा स्ट्याटस लेख्नुभयो, यो किसिमको बचपनाले कसरी राजकाज चल्छ, हरेक कुरामा लापरवाही गरेको छ, हरेक कुरामा केटाकेटी पारा देखाएको छ, यसरी चाहिँ राजकाज कसरी चल्छ भनेर। किनकि मनिष झा भनेको त रासोपा बनाउने, विशेष गरी रवि लामिछाने जेलमा हुँदा पनि हो संस्थापक नेता हुनुहुन्छ।
संस्थापक नेता हो नि।
यसले काहीँ न कतै रासोपाभित्र समस्या चाहिँ छ भन्ने कुरा चाहिँ उजागर गरिराखेको छ।
त्यो त हामी सुरुदेखि भनिरहेको छौँ, यो कुनै नौलो कुरा होइन। अब के भयो भने जसले ढाकछोप गरेको थियो अब ढाकछोप हुन सकेन। तपाईँको अप्ठ्यारो ठाउँमा पिलो आउँदाखेरि मान्छेले लुकाउँछ, तर पिलो फुटेपछि तपाईँ लुकाएर लुक्दैन, किनभने तपाईँले त पिलो कि त निचर्नुपर्छ, होइन भने तपाईँको प्यान्ट लाउनु आएको छ भने प्यान्टमा त्यसको दाग देखिहाल्छ बाहिरबाट, सुरुवाल लाउनु भएको छ भने त्यसमा पनि दाग देखिहाल्छ।
हो हो।
अब पिलो फुट्यो, कुरा चाहिँ त्यो। अब निचर्छन् कि निचर्दैन, त्यो पिलो निचर्ने फुटिसक्यो नि, निचर्न बाँकी छ।
फुट्न चाहिँ फुटिसक्यो होइन, निचल्न मात्रै बाँकी छ।
त्यो निचर्न सक्ने तागत चाहिँ न बालेनमा छ न रविमा छ, त्यो तागत होइन।
त्यसो भए बराबर छन् त उनीहरूको समूह?
अब यो पार्टीलाई एक ढिक्का राख्ने हो भने अस्ति भदौ 24 गतेको आन्दोलनको इज्जत राख्ने हो भने र यो जुन फागुन 21 गतेको 2/3 चाहिँ मर्म अनुसार शासन गर्ने हो भने बाँकी के अरे रवि र बालेनलाई बाहिर राखेर 180 जना बाँकी सांसदहरू बसेर चाहिँ कि त बालेनलाई मार्गदर्शन गर्नु पर्यो कि त उनीहरूलाई हटाएर एउटा तेस्रो व्यक्ति यो बाँकी 180 जनाको बिचबाट एउटा व्यक्तिलाई छानेर सर्वमान्य एउटा नेता बनाइदिए त सिद्धिगयो, नभएदेखि फुट्छ।
हो हो।
फुटेपछि यो भदौ 24 गतेको आन्दोलन र फागुन 21 गतेको जुन जनताको विश्वास र आशा थियो त्यो टुट्छ। त्यसपछि गएर फेरि यो सिस्टम रहने कुरा देख्दैन म। त्यसपछि केही टर्मको लागि यहाँ राष्ट्रपति शासनको नाममा आर्मी शासन हुन्छ, त्योभन्दा तेस्रो कुरा छैन।
सैनिक शासन हुन्छ अब त्यसो भए?
अब गर्ने अर्को उपाय के छ त?
सेनाले कू गर्ने हिम्मत गर्छ त भने?
सेनाले कू गर्नै पर्दैन, परिस्थितिले भारत र चाइनाले हुन्छ भनिदियो भने
अस्ति त सकेन, अनि सेनाले राजा त राख्न सकेन।
सेनाले एक्लै सक्दैन, सेनाले एक्लै भू राजनीति उसले चाहेर हुने कुरै छैन।
अस्ति चाहेको त हुनै सकेन नि भन्नु न।
तपाईँहरू अझ यो भित्री राजनीति बुझ्नु भएको छैन।
के थियो त्यो बेला, केले रोक्यो भन्नुहोस् त?
भोलि सुन्नुहोस् न, भोलि हामी परनिर्भर देश हो क्या, हगि हामीहरूको जुन परिवर्तन हुन्छ जेसुकै होस् त्यसलाई छिमेकी दुईटा देशले मान्यता दिएन भने दुनियाँले त्यसलाई मान्यता दिँदैन नि त।
हो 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 हो
भारतले एउटा शान्ति क्षेत्रको राजा वीरेन्द्रको प्रस्ताव नमान्दाखेरि 125वटा देशले दिँदाखेरि पनि शान्ति क्षेत्र घोषणा त गर्न सकेन नि युएनले, सक्यो त।
हो हो।
भू राजनीति भनेको यस्तो हुन्छ क्या। यो कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि अब यो सरकार पनि टुटेर फेरि गठबन्धनको सरकार जाने हो भने अहिलेको भू राजनीतिमा स्थिरता खोजेको छ। अहिले नयाँ किसिमको ध्रुवीकरण भइराखेको छ। अहिले अमेरिका बाहेकको एउटा ध्रुवीकरण भइराखेको छ, त्यसमा अलिकता बेग्लै तरिकाले चाइनाले आफ्नो रोल खेलिराखेको छ हगि। तर के हुन्छ भने भोलि अमेरिकासँग उसले टक्कर, किनभने चाइनाको टक्कर त अमेरिकासँग छ, आर्थिक रूपले पनि छ, सामरिक रूपले पनि छ, त उसैसँग टक्कर गर्दाखेरि त यो नयाँ गुटमा, यो ध्रुवीकरणमा चाइना नआइकन धरै छैन। त्यसो भए त तेस्रो गुट भइदियो भनेदेखि त चाइनालाई पनि कमजोर हुन्छ, अमेरिका पनि कमजोर हुन्छ, तेस्रो गुट हाबी हुन्छ। मेरो विचारमा चाइनाले पहिले अमेरिकालाई कमजोर पारेर अमेरिकालाई जित्न खोज्छ, अमेरिकालाई जितिसकेपछि नेक्स्ट प्रहार उसको भारतलाई हो। त्यो त क्लियर छ, हामीले पनि बुझेकै छ। तर त्यस्तो उथलपुथल हुने अबको राजनीति, भू राजनीति आउँदैछ, त्यस्तोमा नेपालमा एकता हुनुपर्छ हामी कहाँमा। त्यसैले पनि अस्ति स्वतन्त्र पार्टीकै सांसद अमरेश कुमारले राष्ट्रिय एकताको अहिले भू राजनीतिले आवश्यकता देखाएको छ भनेर त भनेकै छ नि। हामी जुन चिज म वर्ष दिनदेखि भन्दैछु त्यही चिज अहिले सबै दोहोऱ्याउँदैछन्। यो पार्टी होइन भन्ने मान्छे पनि म नै हो स्वतन्त्रकोमा।
हो हो।
यो तिन गुटको
तपाईँले भने पुग्दैछ क्या बिस्तारै, यहाँ गुट धेरै छन् भन्नुभएको थियो त्यो पनि।
मैले भनेको पुगेको होइन, जे थियो मैले त्यो भनिदिएको, त्यति मात्रै हो। मैले विश्लेषण गरिदिएको, त्यस बेलामा सुन्न नचाहने थिए।
त्यो बेला तपाईँलाई गाली गर्ने र अहिले पछुताएको छन् होइन, बुढोले ठिकै भनेछ भन्ने।
अब पस्ताएको छ कि छैन मलाई थाहा छैन, उनीहरूले दिएको गाली मेरो जिउबाट पखालिएको छ, त्यो चाहिँ हो। किनभने
कम्तीमा तपाईँलाई चाहिँ चित्त बुझ्यो होइन अब चाहिँ।
मैले चित्त बुझेको भनेको न, म त एउटा अभियान चलाएको मान्छे हो नि त। मैले
अनि यस्तो त भयो नि त, हिजो मलाई गाली गर्थे अब चाहिँ जे होस् त्यही पुग्यो नि त भन्ने त भयो नि।
होइन, मलाई म त्यो उमेरमा छु जसलाई मलाई गाली गरेर केही फरक पर्नेवाला छैन, मेरो उमेरले त्यो गर्छ।
हो
म तपाईँहरूको उमेरको भएको भए म केही रियाक्सन गर्थेँ होला, मेरो रियाक्सन दिनुपर्ने आवश्यकतै छैन।
हो हो।
म एउटा तपाईँहरूको गार्जियन फिगर जस्तो भएर हामीले के भन्छौँ हाम्रो अभियानमा भने राजनीति शुद्ध गर्नको लागि, सही राजनीति गर्नको लागि राजनीतिमा पस्नु पर्दैन। जनताले राजनीति बुझिदिए भनेदेखि राजनीति आफै स्वच्छ हुन्छ। आज यो हाम्रो अभियानको केही असर होला या हामीले भनेको कुरा अनुसारै 24 गते आयो नि त, पुरानोलाई फ्याल्यो नि त। त्यसपछि पनि यो संविधान फ्याल्नुपर्छ भन्ने मान्छे हामी नै हो, जन्म सङ्ग्रह गर्नुपर्छ भन्ने मान्छे पनि पहिलो मान्छे म नै हो। हाम्रै कार्यक्रममा भने मैले जन्म सङ्ग्रह नगर्ने हो भने त्यस बेलामा एउटा ब्यालेट पेपर राखेर 3-4वटा राष्ट्रिय क्वेसन्सहरूमा यस नोमा लिएको भए आज यो झमेला बालेनलाई हुने थिएन। आज संविधान संशोधन गर्नको लागि पनि उसलाई अप्ठ्यारो हुने थिएन। माथिल्लो सदनमा मेरो सांसद छैन, तल प्रदेशमा छैन भन्ने कुरा पनि आउने थिएन। त्यही एउटा पेपरमा, ब्यालेट पेपरमा जे आउँथ्यो भर्डिक्ट, जे जनमत आउँथ्यो त्यो नै संविधानमा राख्न कर लाग्थ्यो नि। जसरी आज बालेनलाई त मान्न कर लागेको छ नि त, चाहे अमेरिकाले साथ दिएको होस् चाहे अर्कोले साथ दिएको होस्, तर जनताले अनुमोदित गरिदिएपछि कुरा भयो, त्यो हुन्छ सजिलो भनेको थियो मैले। त्यसपछि पनि जब बालेन सरकार बन्यो त्यस बेलामा पनि भाइहरूसँगै मैले कुरा गर्दाखेरि बालेनले राष्ट्रलाई सम्बोधन गर्नुपर्छ, 62 लाख जसले अरू पार्टीलाई दियो भोट तिनीहरूलाई विश्वासमा लिनुपर्छ, अनि एउटा सर्वपक्षीय भेला गरेर त्यसले एउटा राष्ट्रिय नीति बनाएर त्यो अनुसार शासन गर्यो भने उसलाई समस्या हुँदैन भनेर हामी भनि नै राखेका छौँ। अघि अब अहिले त्यही कुरा एक तह तल ओर्लिएर अमरेशले भन्यो, अमरेशले राष्ट्रिय एकता भन्यो, हामीले राष्ट्रिय सहमति भनेको छ। राष्ट्रिय सहमति, उसको राष्ट्रिय एकता भनेको पार्टी बिचको एकतालाई उसले राष्ट्रिय एकता मानेको छ, हामी सर्वपक्षीय एकता भन्छौँ। फरक त्यति मात्रै हो। ऊ पनि पार्टीको घेराभन्दा बाहिर राष्ट्रिय घेरामा आउन सकेका छैन, त्यो फरक हो, अरू केही फरक होइन।
जस्तो अमरेश कुमार सिंह छन् जो केही समय त सरकारका विरुद्ध अस्ति त उनी प्रतिपक्षी झैँ आफ्नै सरकारका विरुद्ध विरोधमा पनि उभिए, तर पछि उनको अभिव्यक्ति हेर्दा चाहिँ देश सङ्कटमा छ, सबै सत्तापक्षी प्रतिपक्षी मिलेर यो सङ्कटबाट देशलाई निकास दिनुपर्ने प्रमुख आवश्यकता छ भनेर उहाँले एक किसिमले निकै गम्भीर प्रश्न पनि विषय पनि संसदमा उठान गर्नुभयो। र योसँगै तपाईँले पनि हेरिराख्नु भएको छ, तपाईँ भारतीय मिडियाहरू अझ बढी फलो गर्नुहुन्छ नेपाली मिडियाभन्दा पनि होइन? जसरी सुरुवातीमा बालेन नेतृत्वको सरकारको या बालेन प्रधानमन्त्री भन्ने सवाल होस् या जेनजी आन्दोलनको विषय होस् या बालेन नियुक्ति भइसके पछाडिको कुरा होस्, भारतीय मिडियामा जुन किसिमको चर्चा बालेन शाहको थियो अहिले त्यो एकदमै घटेर भन्दा पनि अहिले बालेनको ओपोजिसनमा भारतीय मिडियाहरूले बालेनको राजीनामा मागिँदैछ नेपालमा भनेर धमाधम समाचारहरू दिइरहेका छन् मेन स्ट्रिम मिडियाहरूले। यसलाई के सङ्केत
छ नि। म भारतीय मिडियालाई किन फलो गर्छु भने त्यहाँ भारतीय नेताहरूको एक्ज्याक्ट कुरा लेखिएको हुन्छ, भनिएको हुन्छ, लाइभ प्रसारण गरेको हुन्छ।
हो हो।
म किन भारतीय मिडियालाई फलो गर्छु भने भारतमा जे हुन्छ त्यसको असर नेपाललाई पर्छ। भारतमा अस्थिरता भयो भने नेपालमा पनि अस्थिरता हुन्छ, त्यहाँ अस्थिरता भयो भने हाम्रो सप्लाई चेन टुट्छ। हाम्रो भारतसँग राम्रो सिस्टम सम्बन्ध भएन भनेदेखि थर्ड कन्ट्रीबाट ल्याउने सामान पनि भारत नभइकन आउन सक्दैन। त्यसको लागि पनि हामीलाई ल भारतको सामान नकिनौँला, तर थर्ड कन्ट्री भारतको सामान नकिनेपछि त थर्ड कन्ट्रीको ल्याउनु पर्यो। तिब्बतबाट त्यो महँगो पर्छ होइन, तिब्बतबाट सस्तो पर्ने भएको भए हामी कलकत्ता पोर्ट त कसैले पनि युज गर्ने थिएन नि, किनभने तिब्बतको बाटो भएर चाइना, मेनल्यान्ड चाइनाबाट ल्याउँदाखेरि केही नभए पनि एक आधी समय चाहिँ बाँच्छ, त्यही पनि महँगो पर्छ। आधी समय बाँच्नु भनेको मतलब त तपाईँको एलसीको पेमेन्ट गरेको ब्याङ्कको इन्ट्रेस्ट त बढ्छ नि। 2 महिना लाग्ने इन्ट्रेस्ट 1 महिनामा तपाईँ छुडाउन सक्नुहुन्छ। बिजनेस त त्यसरी हुन्छ नि त, एक एकवटा इन्ट्रेस्टदेखि जोडिएको हुन्छ। तर हामी किन ल्याउँदैनौँ भनेदेखि हामीलाई भारतबाट आउँदाखेरि सस्तो पर्छ, त हामीसँग भारतको सम्बन्ध राम्रो हुनुपर्छ। अब अहिले म पनि राष्ट्रिय सवालबाट सरकारले राम्रो सम्बन्ध राख्न नसकेर 4 महिनापछि बल्ल भारतको भ्रमणको विषयमा कुरा उठ्न थालेको छ सिरियस रूपमा, सुरुमै हुनुपर्छ भन्ने मान्छे।
हो, मैले जोड्न खोज्दै थिएँ त्यो कुरा पनि। जसरी सुरुवातीमा बालेन शाहले या भारतीय विदेश सचिव विक्रम मिश्रीलाई भेट्न अस्वीकार गरेको कुरा, उहाँको नेपाल भ्रमण अनिश्चित भएको विषयहरू जसरी सार्वजनिक भएको थिए, त्यो रियल कुरा पनि हो। तर अहिले चाहिँ अन्ततः जियो पोलिटिक्समा भारतका सामु घोडा टेकेरै छोडे भनेर पनि के राजनीतिक विश्लेषकहरूले
त्यति तल चाहिँ नझरौँ, होइन, त्यति तल चाहिँ नझरौँ है, किन होइन, ठिक छ, भाइहरू यङ हुनुहुन्छ, तपाईँहरू तिखा गर्नुहुन्छ, हामी अलिक बुढो छौँ, हामी अलिकता मिलाएर म भन्दैछु त, म त्यही बाटोमा आउँदै थिएँ।
अनि त्यही भयो नि, जुन किसिमको फुर्ती बालेनले गरिराखेका थिए। अहिले अन्ततः सरल त त्यही पर्नु पऱ्यो क्या।
अहिले भारतको भिजिटको विषयमा एक प्रकारको सिरियस कुरा भइराखेको छ अघि, त्यो जरुरी छ।
दुइटै देशबीच कुरा चलिरहेको छ आन्तरिक। हो
भारतलाई पनि नेपालसँग एउटा राम्रो सम्बन्ध चाहिएको छ, नेपाललाई त नभई भएकै छैन, हो कि होइन?
हो हो
त्यो तपाईँले अहिले भनेको कुरा पहिले एक वर्ष जान्न भनेपछि अस्ति नै जानु पर्थ्यो, अहिले जाँदैछन्, त्यो नगई हुँदो रहेछ।
ओहो
हाम्रो दानापानी नै रोकिन्छ, हाम्रो सप्लाई चेनै रोकिन्छ। सप्लाई चेन भनेको मतलब रासन पानीको मात्रै होइन, खाद्यान्नको मात्रै होइन, हाम्रो एनर्जी सप्लाई नै रोकिन्छ। डिजल, पेट्रोल, हवाई इन्धन, खाना पकाउने ग्यास सबै भारतबाटै नै आउँछ, अर्को थर्ड कन्ट्रीले दिँदैन हामीलाई, हो कि होइन? चाइनाबाट तपाईँ ल्याउन सक्नुहुन्न।
हो हो
त्यो भएको हुनाले जानु जरुरी थियो। त्यस बेला पनि मैले यो गल्ती गरेको छ बालेनले, जानुपर्छ, नगई हुँदैन भनेर भनेको थिएँ। अहिले जुन भारतमा अहिले बालेनको विषयमा जुन कुरा उठिराखेको छ कि यहाँ उनी अनपपुलर भएर उनको विरोध हुँदैछ, यहाँसम्म कि राजीनामा पनि माग्न थालिएको छ भनेपछि त्यसले के गर्छ भन्नुहुन्छ भने अब कुन सेन्समा उनीहरूले गरे त्यो उनीहरूले नै जानुन्, तर यो भिजिटको इम्पोर्टेन्सलाई घटाउँदैछन् क्या भारतीय पक्षले।
हो हो
त हामीले अहिले हिन्दीमा कार्यक्रम गरेर यो चिज गर्नु हुँदैन दुवै देशको जनतालाई। सरकार जेसुकै गरोस् जनतासँगको सम्बन्ध राम्रो हुनुपर्छ, राम्रो हुनु पर्यो।
समधुर हुनु पर्यो।
त्यो राम्रो भइसकेपछि त्यसको प्रभाव आफ्नो आफ्नो सरकारलाई पर्छ, अनि सरकारलाई पनि तपाईँहरूले कर गर्न सक्नुहुन्छ। आज जसरी बालेनलाई कर परेको छ, अब घुँडै टेक्यो त नभनौँ, तर एउटा चिज चाहिँ पक्कै हो, तपाईँकामा पहिलो जुन जग्गा किन्दाखेरि तपाईँकामा किन्न आउँदाखेरि तपाईँ नदिने, तपाईँलाई जरुरत परेपछि त्यही मान्छेकामा गयो भने त्यो भलाद्मी छ भने उसले अफर गरेको रेटै दिएला, तर खिच्चा छ भनेदेखि त घटाउँछ नि त, त्यो त जहाँ पनि हो। त त्यो भए तापनि मोदीजी एउटा सिजन पोलिटिसियन हो, दुनियाँको एक नम्बरको नेतृत्वमा अहिले मोदीजीकै कुरा आउँछ। अहिले न्यू वर्ल्ड अर्डरको तेस्रो ग्रुपको जुन ध्रुवीकरण भइराखेको छ त्यो मोदीजीकै नेतृत्वमा छ, मोदीजीकै नेतृत्वमा आउँछ। र त्यसमा अन्तमा गएर चाइना पनि जोडिन कर लाग्छ ब्रिक्सको कारण र बिआरआईको कारणले, भारत रसिया इन्डियाको कारणले, भारत रसिया र बिआरसी भन्छु चाइनाको कारणले जोडिन कर लाग्छ। त्यस्तोमा हामी बिचमा छौँ क्या, हामी मालदिप्स होइन, श्रीलङ्का होइन कि हामी मेनल्यान्ड चाइना र मेनल्यान्ड भारतसँग सम्पर्कविहीन भएर हामी बाँच्नै सक्दैनौँ। त्यस्तो अवस्थामा बुद्धिले काम लिनुपर्छ, विवेकले काम लिनुपर्छ, धैर्य काम गर्नुपर्छ, केटाकेटीपनले हुँदैन।
धेरै विवेक पुर्याउनु पर्ने छ हैन। जस्तो तपाईँले भने जस्तो त जबसम्म देश परनिर्भरताबाट मुक्त हुन सक्दैन हैन, हामी जबसम्म जसरी नेपाल परनिर्भर छ या इन्डियाको कुरा होस् या चाइनाको होस्, हामी निर्यातमा निर्भर छौँ, के अरे आयातमा, निर्यात केही पनि छैन केही बाहेक हैन। जति हामीले आयात गरिराखेका छौँ त्यति निर्यात गर्न सकिएको स्थिति छैन हैन। त्यसकारण पनि नेपाल जबसम्म आत्मनिर्भर बन्दैन, परनिर्भरबाट मुक्त हुन सक्दैन, तबसम्म वैदेशिक हस्तक्षेपबाट पनि मुक्त हुन सक्दैन भन्ने हो निष्कर्ष एउटा।
त्यो एक प्रकारले तपाईँको कुरा ठिक हो, तर परनिर्भरताबाट मुक्त हुनको लागि
परनिर्भरतासँग वैदेशिक हस्तक्षेपको कारण जोडिन्छ कि
मेरो कुरा त सुन्नुहोस्, परनिर्भरतासँग तपाईँले मुक्त हुनको लागि पहिले आफू स्वतन्त्र हुनु पर्यो, आफ्नो सोचाइ स्वतन्त्र हुनु पर्यो। जब तपाईँको विचार बोल सोच्ने विचार गर्ने टेन्डेन्सी नै अर्काको then छ भनेदेखि तपाईँ कसरी परनिर्भरबाट बाहिर निक्लिन सक्नुहुन्न?
अलरेडी
सक्नुहुन्न नि। पहिले हामीले के विचार गर्नु पर्यो भने अब मैले त बार बार भन्ने गरेको छु, नेपालमा नन इन्टरफियरेन्स, हस्तक्षेप, विदेशी हस्तक्षेप मुक्त नेपालको चाहिँ हुने चाहिँ हाम्रो फरेन पोलिसी हुनुपर्छ।
मुक्त नेपाल
भनेपछि हामी जे छ त्यसमा हामी आफूलाई एडजस्ट गर्छौँ भनेर भन्नु पर्यो पहिलो कुरा।
भनेको नेपालले वैदेशिक हस्तक्षेप मुक्त परराष्ट्र नीति बनाउन सक्छ?
किन सक्दैन? म त्यही चिजमा त आउँदैछु त, त्यही चिजमा आउँदैछु।
सहज छ कि छैन भने क्या त्यो कुरा?
सुन्नुहोस् न, जतिसुकै झगडा भए पनि व्यापारीले आफ्नो व्यापार गर्न रोक्दैन, रोक्छ त?
ओहो,
नाफा हुन्जेलसम्म उसले व्यापार गर्न छोड्दैन, हो कि होइन?
किनकि उसलाई पनि त यहाँ व्यापार गर्नु छ। हो
हामीसँग पैसा छ, हामीसँग पैसा के छ भने महिनाको 2 खरब डलरको रूपमा हामीलाई चाहिँ रेमिटेन्स आइराखेको छ।
हो
त्यसको एट्र्याक्सन त छ नि भारतलाई, त्यो हाम्रो शक्ति हो। त्यो शक्तिलाई हामीले हाम्रो आत्मालाई शुद्ध पारौँ, हामी बालेन र रविको झगडा बन्द गरौँ। यो स्वतन्त्र पार्टीको मात्रै हो नेपाल, नेपाललाई स्वतन्त्र पार्टीले मात्रै कब्जा गर्नुपर्छ, शासन गर्नुपर्छ भनेर यस्ता हिटलर टाइपको चाहिँ कानुनहरू नल्याउँ, जसले गरिदिँदाखेरि मान्छेहरू आत्मदाह गर्छन्। अहिले भनौँ न, यो व्यवस्था विरुद्ध वक्तव्य दिने या बोल्ने मान्छेहरूलाई जेल हाल्ने भनेको छ, पहिलो मान्छे त मै हो नि, त्यो मलाई थाहा छ। यो हामी डर आएको छ क्या, होइन?
अनि यो उमेरमा जेल जानु परे पनि तपाईँलाई डर छैन हैन?
मलाई त्यो के फरक पर्छ, रहर होइन, म सत्य बोल्ने मान्छे भएको चिज बोल्ने। डेमोक्रेसी भनेको चिज तपाईँहरूको अधिकार हो क्या, त्यही त तपाईँहरूको अधिकार खोसिनु हो।
प्रजातन्त्र नै रहेन नि त त्यसपछि त, बोलेकै भरमा हो।
अहिले सुन्नुहोस् न, तपाईँहरूलाई पनि हाल्छ।
कुन दिन हामीलाई पनि हाल्छ अन्त।
अहिले के सुनिँदैछ भनेदेखि स्कुलको कम्पाउन्डभित्र हुने फङ्सनको लागि पनि प्रशासनबाट स्वीकृति लिनुपर्छ भनेर चाहिँ कानुन नियम बनाइदियो अरे। त्यसको मतलब चाहिँ मेरो घरभित्र म आफ्नो श्रीमतीसँग सुतौँ कि नसुतौँ, त्यसलाई बालेनको के को टाउको दुखाइ?
हो हो
भोलि मेरो श्रीमती, अहिले त हुँदैन, मेरो उमेर छ, तपाईँको उमेरमा भएर मेरो श्रीमती प्रेग्नेन्ट भयो, तपाईँको श्रीमती प्रेग्नेन्ट भयो भने तपाईँ नेचुरली डक्टर कहाँ जानुहुन्छ नि।
हो
अनि हामी त बर्थ कन्ट्रोल गर्छौँ, किन गरिस् भनेर भन्ने हो भनेदेखि त तपाईँ नेचरको अगेन्स्टमा त जान सक्नुहुन्न नि त,
हो, प्रकृतिको अगाडि त कोही पनि।
हो कि होइन? त यस्ता फ्यान्टास्टिक कुरा गरेर यसबाट मुक्त हुनुहोस् भने पहिले भारतको हेपाई, के अरे उसको पेलाई, अमेरिकाको पेलाई, चाइनाको हप्काईबाट मुक्त हुनुभन्दा पहिले तपाईँ आफूबाट मुक्त हुनुहोस् न, सबै नेपालीलाई चाहिँ एक बनाउनुहोस्, अनि तपाईँसँग पैसा छ।
भनेको नेपाली राजनीतिका राजनीतिज्ञहरू आफै स्वतन्त्र हुन सकेका छैन त्यसमा।
आफूलाई मुक्त गर्न सकेका छैन। अब अस्तिसम्म यिनीहरू एनजिओबाट बाँधिएका थिए, अब स्वतन्त्र पार्टीबाट बाँधिएका छन्, यिनीहरू राष्ट्रिय सोच गर्न सकेको छैन। 4 घन्टा बस्दाखेरि त्यहाँ